म चाहिँ लुगा पनि नफेरिकन आएको छु, हेर्नुहोस् घरकै लुगामा हिँड्दैछु। अनि यो मनोरम दृश्य एकदमै लाइटनिङ दसैँ आएको जस्तै लागेर चाहिँ अन्त यो भिडियोग्राफी गर्दै हजुरहरूलाई पनि म सेयर गर्दैछु। तपाईँहरूलाई अलिकति जुम गरेर यो चाहिँ लालबजारको नेसनल ह्यान्डलुम डे 2022 यस्तोहरू भइरहेको रहेछ, केही मलाई याद छैन। यो प्योर भेडाको उनले बनाएको रहेछ साथीहरू, एकदम सफ्ट पो रहेछ त साथीहरू, एकदमै सफ्ट रहेछ। हेर्नुहोस् न, एकदमै सफ्ट रहेछ। यो सबै भेडाको उनले बनाएको रहेछ। अब चाहिँ म यहाँ दबाई किन्न आएको मान्छे चाहिँ यो हेरिबस्दा चाहिँ दबाई दोकान बन्द हुन्छ होला हौ। हेर्नुहोस् न, एकदमै राम्रो रहेछ। हेर्नुहोस् कस्तो सफ्ट, छुँदा पनि कति नरम रहेछ।
हाम्रो त्यही उहाँहरूको गुरुङ जति कम्युनिटी छ उहाँहरूको लन्चिङ हामी गर्दैछौँ क्या।
हजुर।
So just launching our products आज अफिसियली।
हजुर।
हिजोदेखि चाहिँ नयाँ कुराहरू चाहिँ अब यहाँ फेल्टिङहरू गरेर नयाँ डिजाइन्स नयाँ चिजहरू हामीले ल्याएको छौँ मार्केटमा, जस्तै यो रग्सहरू छ।
अनि उहाँले आफ्नो प्राणसम्म हाम्रो भारत देशको लागि अर्पण गर्नुभयो है। अनि हेर्नुहोस् न, यो 75 इयर्सको जुब्लीको कारणले चाहिँ एकदमै सुन्दर तरिकाले एमजी मार्ग पनि डेकोरेसन गरेको रहेछ। Once again welcome back to my YouTube channel Sanchal Lepcha Sikkim Moms Vlog. साथीहरू, अहिले चाहिँ म खास यहाँ मेरो दबाई सकेर दबाई किन्न आएको थिएँ। साथीहरू, दबाई किन्न आएको यहाँ होइन, तर दबाई दोकान चाहिँ बन्द रहेछ। जुन ठाउँमा म किन्छु भनेर सोचेर आएको थियो त्यो बन्द रहेछ। अब चाहिँ म फेरि उकालो एमजी मार्ग गएर किन्नेछु। अनि तर आज अहिले बेलुका आएको राम्रै भएछ साथीहरू। अलिकति म यहाँ हाम्रो यहाँ भारतको स्वतन्त्रता दिवसको लागि हिजोको ब्लगमा तपाईँलाई भनेको थिएँ नि है, आज चाहिँ यहाँ आज़ादी का अमृत महोत्सवको लागि चाहिँ अगस्त 1 तारिकदेखि नै हाम्रो गान्तोकमा चाहिँ यो नेसनल फ्ल्यागलाई चाहिँ एकदमै अनिवार्य रूपले हरेक गाडीमा, हरेक घरमा, हरेक ठाउँमा लाउनु भनेर भनेको छ नि त है। अनि सबैले लगाएर हिँडिरहेको छ, एकदमै राम्रो पनि देखिरहेको छ है। अनि अहिले बेलुका चाहिँ यहाँ लालबजारको फ्लाइओभरमा अनि लालबजारको यो सपिङ कम्प्लेक्समा एकदमै यो लाइटनिङले राम्रोसँगले डेकोरेसन गरेको रहेछ। अनि हजुरहरूलाई अलिकति म देखाउने छु। हजुरलाई देखाउँदैछु है, एकदमै हेर्नुहोस्, एकदमै सुन्दर। तपाईँहरूलाई अलिकति जुम गरेर यो चाहिँ लालबजारको सुपर मार्केट एरिया हो। यहाँ दबाई किन्न आएको, तर यो दृश्य देख्दा एकदमै आफै बिमारी छु र बिमार पनि हराएको जस्तै फिल भयो। हेर्नुहोस्, यो किसान बजारको बिल्डिङलाई पनि एकदमै झिलिमिली। सायद एमजी मार्गको पनि यस्तै दृश्य होला। म हजुरलाई अलिकति यो रातिको भ्यू देखाउँदैछु। म चाहिँ यहाँ घरकै लुगामा आइरहेको छु नि त, दबाई किन्नु चाहिँ हङ्ग्री च्याकको छेउमा त्यहाँ किन्नुको लागि आएको थिइनँ, त्यस कारणले चाहिँ म चाहिँ लुगा पनि नफेरिकन आएको छु। हेर्नुहोस्, घरकै लुगामा हिँड्दैछु। अनि यो मनोरम दृश्य एकदमै लाइटनिङ दसैँ आएको जस्तै लागेर चाहिँ अन्त यो भिडियोग्राफी गर्दै हजुरहरूलाई पनि म सेयर गर्दैछु। अब चाहिँ साथीहरू, म यो जुन बिल्डिङ देख्नुहुँदैछ यही बिल्डिङमा चाहिँ दबाई दोकान छ हो, तर दोकान चाहिँ बन्द रहेछ। त्यस कारणले चाहिँ म अलिकति यहाँ लालबजारको फ्लाइओभरसम्म पुगेर फर्किँदैछु। 8 बज्नु आँट्यो होला, दबाई दोकानहरू पनि बन्द हुन्छ भनेर सुर्ता पो लाग्यो। हेर्नुहोस् न, मेडिकल स्टोर चाहिँ यहाँ थियो खास, यहाँ दबाई दोकान थियो, पूजा मेडिकल स्टोर भन्ने थियो, यहाँबाट किन्थेँ नि सधैँ चाहिँ। आज दोकानै बन्द रहेछ, त्यस कारणले अब म एमजी मार्ग गएर दबाई किन्ने छु साथीहरू। प्रायः बजारहरू पनि बन्द हुनु पो थाल्यो त हौ। एमजी मार्गको दबाई दोकानहरू पनि बन्द भइसक्यो भने चाहिँ गएँ नि फेरि म चाहिँ। डोमिनोसको छेउमा आइपुगेँ। हाम्रो गान्तोकको पुलिस हेडक्वार्टर पनि एकदमै राम्रो सजाएको रहेछ, हेर्नुहोस् है, एकदमै राम्रो सजाउ भएको रहेछ। सर्टकटै जानु पर्ला जस्तो छ त, के के गरौँ हौ? होइन, सर्टकट जाँदिनँ। रातितिर सर्टकट बाटो हिँड्नु चाहिँ डेन्जर हो, त्यस कारणले चाहिँ अब म यहाँ लामो बाटै घुमेर जानेछु है, किनभने राति हुँदो चाहिँ अब सर्टकट हिँड्दाखेरि चाहिँ बाटोतिर चोरहरू पनि हुनसक्छ हो। किनभने अस्ति पनि यहाँ गान्तोकमा लालबजारको ठाडो लाइनमा चाहिँ स्न्याचिङको धेरै केसेसहरू आएको सुनेको थियो। हेर्नुहोस् रातिको दृश्य, यो हाम्रो बनिँदै गरेको सपिङ मल, पार्किङ, पार्क अनि होटल।
बनिँदैछ, एकदमै सुन्दर। अब सायद यो बनिसक्यो भने चाहिँ एकदमै राम्रो देख्छ होला यहाँ। कति छिटो बनाइसक्यो भने नि साथीहरू। पुलिस हेडक्वार्टरको यति राम्रो डेकोरेसन भएको रहेछ। तिरङ्गा कपडाको बाहिर चाहिँ यो लाइट लगाएको रहेछ, एकदमै सुन्दर देखिरहेको छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो सिक्किम गान्तोकको पुलिस हेडक्वार्टर हो। अब चाहिँ साथीहरू म त्यो फ्लाइओभरबाट चाहिँ एमजी मार्ग पसेर दबाई किन्नेछु। हेर्नुहोस्, गाडीमा स्कुटीमा सबैमा नै नेसनल फ्ल्याग लगाइरहेको अवस्था। यहाँ हेर्नुहोस्, स्कुटीमा तपाईँहरूले देख्नुहुँदैछ एकदम हाम्रो तिरङ्गा फहराइरहेको छ। पसिना खलखल भयो हिँडेकोले गर्दा। वा हेर्नुहोस् साथीहरू, एकदमै दामी डेकोरेसन गरेको रहेछ, एकदमै सुन्दर। साथीहरू सरी है, मेरो यो जुन क्यामेराको लेन्स भएकै ठाउँमा चाहिँ बाहिर त्यो टेम्पर ग्लास अलिकति चर्केको रहेछ कि, त्यस कारणले हिजो अस्तिदेखि नै यस्तो भिडियो चाहिँ अलिकति राम्रो आएको छैन फ्रन्ट क्यामेराबाट। सरी भन्न चाहन्छु असुविधाको लागि है। अब चाहिँ एमजी मार्गतिर लिएर जाँदैछु। एमजी मार्ग नआएको म एक हप्ता बेसी भयो, त्यस कारणले मलाई थाहै छैन के के हुँदैछ भनेर। हेर्नुहोस्, NABARD Sikkim celebrate national handloom day 2022 यस्तोहरू भइरहेको रहेछ, केही मलाई याद छैन। हेर्नुहोस् न, यो प्योर भेडाको उनले बनाएको रहेछ साथीहरू, एकदम सफ्ट पो रहेछ त साथीहरू, एकदमै सफ्ट रहेछ। हेर्नुहोस् न, एकदमै सफ्ट रहेछ। यो सबै भेडाको उनले बनाएको रहेछ,
होइन, मलाई यहाँ छ नि एकजना साथी, हामीले फेल्ट गरेको सबै हो। ए अँ, यो काइन्ड अफ होला फेल्टिङ गरेको हाम्रो, तर यहाँको भेडाको हो डनी हो। यो यहाँको लोकल सिपको, not that त्यो मरिनोहरूको छ होइन।
यस्तो सफ्ट रहेछ।
अहिले पर्दाको त्यो हो, त्योहरू बनाएको क्या।
अब चाहिँ म यहाँ दबाई किन्न आएको मान्छे चाहिँ यो हेरिबस्दा चाहिँ दबाई दोकान बन्द हुन्छ होला हौ। हेर्नुहोस् न, एकदमै राम्रो रहेछ। हेर्नुहोस् कस्तो सफ्ट, छुँदा पनि कति नरम रहेछ। केही थाहा छैन मलाई हो, दिउँसोतिर बजारै आएको छुइनँ, यो बिसन्चो भएकोले गर्दा एक हप्ता बेसी नै भइसक्यो नि त म एमजी मार्ग नआएको चाहिँ। अब अलिअलि चाहिँ म यो भिडियोग्राफी हजुरलाई देखाउँदैछु अचानकमा भए भए पनि। यो पनि सबै यो भेडाकै हो नि है,
हजुर, भेडाको यो चाहिँ तपाईँको कार्पेट।
कार्पेट है।
कार्पेट यसलाई अहिले नयाँ डिजाइनमा आएको छ। पहिला चाहिँ अब तपाईँको यो ब्रोकासानहरू भनिन्थ्यो है, त्यो पनि छ हाम्रोमा, त्यो पनि तपाईँले पाउन सक्नुहुन्छ।
हजुर,
अनि यो छुबाको, हजुर, नाम चाहिँ साउथ सिक्किम छुबाको हो।
यो चाहिँ कहाँको हो? मलाई सिक्किमकै? ए हजुर।
यसको ब्रान्डको नाम पनि छुबा नै, छुबाको नै छ, जग्गाको नाम पनि छुबा नै हो।
ए प्राइस चाहिँ कति कति छ?
तपाईँको साइज अनुसार हुन्छ। तपाईँको 6 बाई 4को चाहिँ तपाईँको 6,500देखिको 10,500 12,000सम्म छ हाम्रोमा। अनि कुसन कभरहरू पनि सबै एभाइलेबल छ हाम्रोमा।
ए हजुर हजुर। ए है।
यो कुसन कभर पनि 450 पर पिस।
अन्त सुन्नुहोस् न, यो पछि बादमा यो निक्लिँदैन भुत्ला चाहिँ पुरै?
यो हुँदैन, हुँदैन यो होइन, यो चाहिँ अहिले के भएको नि, यो नयाँ छ होइन, यो जति युज गऱ्यो यो त्यति फेल्ट हुँदै जान्छ हाम्रोमा, यो चाहिँ बस्दै जान्छ।
अन्त यो यहाँ त निस्किँदैछ त। हजुर हजुर।
जस्तै राडीहरू हुन्छ नि तपाईँको, राडीमा पनि फर्स्टमा यस्तै हुन्छ, यो जति फेल्ट भयो यो त्यहाँबाट चाहिँ चिल्लो सफ्ट हुन्छ।
ए हजुर, सफ्ट सफ्ट रहेछ नि पुरा।
हजुर, एकदमै सफ्ट हुन्छ।
ए है, त्यो सोधिरहेको होइन, म त यहाँ बजार दबाई किन्न आएको थिएँ कि अचानकमा यो देखिहालेर भिडियो खिच्दै हिँडेको नि।
हजुर हजुर,
मेरो युट्युब च्यानल छ सिक्किम मम्स ब्लग, सब्सक्राइब गरिदिनुहोस् ल।
हुन्छ, धन्यवाद। ए हजुर, हुन्छ हुन्छ, हवस्, तपाईँहरूले अब सबैले हेरिदिनुहोस् है, हाम्रो एकदम प्रमोट गरिदिनुहोस् तपाईँहरूले, उता पनि देखाइदिनुहोस् न तपाईँहरूले।
सिक्किम मम्स ब्लगमा तपाईँ आउनुहुन्छ ल। हजुर, होइन अघि मैले खिचेँ कि म यहाँ दबाई दोकान बन्द हुन्छ भने सुर्ता सरी, म त दबाई किन्न आएको, यस्तो यादै छैन नि।
ए हजुर,
एक हप्ता बेसी भइसक्यो म बजारै आएको छुइनँ कि, अन्त बिमार भएको भएकै हो आफू घरमा।
ए
यहाँ सर हुनुहुन्छ, डक्टर सर।
ए नमस्कार।
हेलो हेलो,
अब यस्तो देखेँ कि अन्त अचानकमा फेरि ब्लग बनाउनु थालेको नि मेरो।
आज हाम्रो त्यही उहाँहरूको गुरुङ जति कम्युनिटी छ उहाँहरूको लन्चिङ हामी गर्दैछौँ क्या।
हजुर
So just launching our products आज अफिसियली हिजोदेखि चाहिँ।
हजुर।
नयाँ कुराहरू चाहिँ अब यहाँ फेल्टिङहरू गरेर नयाँ डिजाइन्स, नयाँ चिजहरू हामीले ल्याएको छौँ मार्केटमा, जस्तै यो रग्सहरू छ, यो पर्दा, कर्टन्सहरू, ब्लाइन्ड्सहरू, यस्तो चिजहरू छ हाम्रोमा।
हजुर, मैले अहिले देखिरहेको छु। हजुर, त्यही त, यो नयाँ नयाँ कुरा देखेँ नि मैले।
अन्त रेस्पोन्स एकदम राम्रो आउँदैछ।
ए हजुर, मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा छ।
सिक्किम मम्स ब्लग, हुन्छ, will subscribe.
हजुर, subscribe गरिदिनु। हजुर, thank you so much है।
हुन्छ, बाई।
मैले सब्सक्राइब पनि पाएँ, सब्सक्राइबर पाएँ है। हुन्छ हुन्छ हुन्छ।
हुन्छ, हवस् हवस्, हुन्छ। एन्ड प्लस हाम्रो पेज छ इन्स्टाग्राममा, छुबाको, CHUBAKO, त्यसमा पनि लाइक हजुर छुबाको भनेर ब्रान्ड नेममा छ कि, त्यसलाई पनि फलो गरिदिनुहोस् है।
हजुर, ए छुपा, ए ए हजुर, ए हवस् हुन्छ। मेरो युट्युब फ्यामिली मेम्बर्सहरूले पनि गरिदिनुहुन्छ नि त है।
हुन्छ,
अनि म पनि गरिदिनेछु। मेरो छ सञ्चल लेप्चा छ इन्स्टाग्राममा चाहिँ, भर्खर स्टार्ट गरेको।
ए हवस्, हुन्छ, thank you, thank you.
हवस् हुन्छ। साथीहरू, उहाँहरूसँग भेट गरेर एकदमै खुसी लाग्यो। हेर्नुहोस्, हाम्रो महात्मा गान्धीज्यू पनि कति गदगद खुसी हुनुहुन्छ होला है, यसरी सेलिब्रेसन गरेको देख्दा है। भारतको स्वतन्त्रतामा उहाँको एकदमै ठुलो योगदान है, योगदान छ है। सबैजनालाई थाहा छ, सानो सानो नानीहरूदेखि लिएर बुजुर्गसम्मलाई याद छ है उहाँको कति ठुलो हात छ। अनि उहाँले आफ्नो प्राणसम्म हाम्रो भारत देशको लागि अर्पण गर्नुभयो है। अनि हेर्नुहोस् न, यो 75 इयर्सको जुब्लीको कारणले चाहिँ एकदमै सुन्दर तरिकाले एमजी मार्ग पनि डेकोरेसन गरेको रहेछ। म यहाँ दबाई किन्न आएको मान्छे चाहिँ यहाँ घरकै लुगामा हिँडिरहेको छु। मान्छेले मलाई हेर्दै होला, सरम पनि लाग्दैछ। साथीहरू, अब युट्युबर भएपछि है, युट्युबर भएपछि साथीहरू अब यो मौका त छोड्नु भएन है। जस्तै परिस्थितिमा होस्, जस्तै स्थितिमा होस्, भिडियोग्राफी गर्नै पर्यो। यस्तो खालको दृश्यहरू देख्दा त अब मैले क्याप्चर गर्नु मन लागिगयो है, क्याप्चर गरिरहेको छु। तर साथीहरू, यो फ्रन्ट क्यामेराले चाहिँ त्यति राम्रो देखेको छैन, अन्त घरिघरि म ब्याक क्यामेराले नै खिच्दैछु साथीहरू। अनि अब यो पेमेन्ट आएको कारणले पनि अलिक जोस चलेकै साथीहरू। तपाईँहरू मसँग इन्जोय गर्नुहुँदैछ। ला साथीहरू, म लाइफलाइन मेडिकल स्टोरमा आएको, लाइफलाइन पनि बन्द भएछ। अब कहाँ जानु म? यो लाइफलाइन मेडिकल स्टोरमा चाहिँ पाउँछ नि त दबाई राम्रो, बन्द भएछ नि त। अब साथीहरू कहाँ चाहिँ जानु म दबाई किन्नु चाहिँ? ए दबाई किन्नु आएको त कति छिटो दबाई दोकान बन्द भएछ हौ, छ्यात्तेरिका। हेर्नुहोस्, अब अलिकति रभयो, आई त गएँ, आई त गएँ। तपाईँहरूलाई म अलिकति यो लाइटनिङहरूले सजी सजाउ गरेको अलिकति देखाउने छु है। ए हेर्नुहोस्, एकदमै सुन्दर। अलिकति अब म पर चाहिँ जाँदिनँ, हजुरहरूलाई अलिकति जुम गरेर देखाउने छु है। दबाई किन्न आएको यहाँ मेरो त आज ढुङ्गा खोज्दा देउतै मिलेछ साथीहरू। तपाईँहरूलाई मैले यो सानो बेलुकाको ब्लग पनि बनाएर देखाउन पाएँ। आज यहाँ मान्छेले मलाई हेर्दै होला हो, सधैँ चटाक चिटिक टिपटप भएर हिँडेको थिएँ, आज यहाँ घरकै लुगामा हिँडेको देख्दा चाहिँ मान्छेहरू चाहिँ छक्कै पर्दै होला। तर म यहाँ मेकअप गरेको छुइनँ, त्यति साह्रो चिनेको छैन होला। त्यही माथि मास्क पनि लगाइरहेको छु नि त। ए ला, त्यो दबाई दोकान पनि बन्द भएछ। ए एउटा दबाई दोकान खुल्लै रहेछ साथीहरू, एउटा दबाई दोकान चाहिँ खुल्लै रहेछ, एउटा दबाई दोकान चाहिँ खुल्लै रहेछ। यहाँ चाहिँ धन्न साथीहरू खुल्लै रहेछ है दबाई दोकान। यहाँ चाहिँ के दोकान? चिरन्जीलाल है। मेरो युट्युब च्यानल छ नि त, ब्लग पनि बनाउँदै आएको नि त। मलाई दबाई। ल साथीहरू, यहाँ त छैन रहेछ यो दबाई हो। अब यहाँ पाइनँ दबाई, यहाँ अर्को दोकानमा सोध्नेवाला छु है, अर्को दोकानमा सोध्छु। अब यो दोकानमा छ कि छैन दबाई? अब यो दोकानमा पाउँछ कि पाउँदैन साथीहरू दोकान? एक्सक्युज मी, यो दबाई छ?
काम एउटै हो।
कार्ड स्वाइप हुन्छ? ए गरिदिनुहोस्।
ट्याब्लेट।
यो चाहिँ यहाँ हेर्नुहोस् न, पाएँ, ढुक्कै भएँ। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ दोकानमा ठिक्कै दबाई पाएँ।
क्र्यानबेरी।
नहीं नहीं, हम इसलिए नहीं निकला, भरम में निकलने इसलिए कल निकल के आएगी अब। अरे रास्ता थोड़ी है, ऐसे लग रहा है।
ज्वरो नै हट्दैन हो, ठिक हुन्छ अहिले? हजुर हुन्छ। 94।
ए फाइनली साथीहरू दबाई पाएर ढुक्कै भयो मलाई। हुन्छ, thank you.
Cranberry भनेको।
साथीहरू अब चाहिँ ढुक्कै भयो यहाँ पाएर चाहिँ। ला साथीहरू पानी पर्नु थाल्यो, अब चाहिँ घरतिर चम्पट पानीले चुर्छ होला नि। ल त साथीहरू, तपाईँहरूलाई मैले आज एमजी मार्गको बेलुकाको यो अवलोकन पनि गराइसकेँ। अनि अब चाहिँ म घरतिर जाँदैछु है। तपाईँहरूले पनि आनन्द अवश्य नै उठाउनु भयो होला यो छोटो मिठो भिडियो।
साथीहरू, अहिले चाहिँ म यताबाट आएँ। हेर्नुहोस् न, अघि मैले जुन उहाँहरूसँग बात मारेँ नि, एकदमै सुन्दर डिजाइन गरेर बनाएको रहेछ। हेर्नुहोस् न, एकदमै सुन्दर प्याटर्न गरेर। यो चाहिँ प्योर उयो के भन्छ भेडाको उनको बनाएको अरे है। अनि यो चाहिँ हाम्रो सिक्किमकै प्रडक्ट रहेछ, एकदमै राम्रो बनाएको रहेछ। मलाई पनि एकदमै मन पर्यो। अब मैले आज केही सोचिनँ हो, तर मलाई चाहिँ किन्नु चाहिँ मन परिरहेको छ। यस्तो दामी रहेछ नि त साथीहरू, एकदम राम्रो लाग्यो। पछि अब किन्ने छु। ल त साथीहरू, पानी पुरा पर्नु थाल्यो, अब चाहिँ म जान्छु। इभिनिङ वाक पनि भयो आज चाहिँ मेरो। मेरो केस त। हस् त साथीहरू, बाई बाई, टेक केयर अनि गुड नाइट।